नेपालको अधिकांश भूभागहरूमा अविरल वर्षाको कारण जनजीवन झनै प्रभावित बन्दै गएको छ। तराईमा डुबानको कारण र पहाडी क्षेत्रहरूमा पहिरोको कारण अहिले मानिसहरूले रातभरि राम्रोसँग सुत्न समेत पाएको छैन। यो अविरल पानीले गर्दाखेरि अधिकांश जनजीवन प्रभावित भएको छ। कारण न त यसले राम्रोसँग काम गर्न दिएको छ, न त कतै जान नै दिएको छ। त्यस कारणले गर्दाखेरि स्कुल समेत बन्द हुन थालेको छ। माननीय बटुकेज्यू, स्वागत छ यहाँलाई। तपाईहरूले अहिले के गर्दै हुनुहुन्छ? तपाईँहरू सभासद, तपाईँहरू माननीय ज्यूहरू जनताको विषयमा के कस्तो चिन्ता लिँदै हुनुहुन्छ? गएको 3-4 दिनदेखि यस्तो अविरल वर्षा भइराखेको छ, विभिन्न ठाउँहरूमा क्षति हुँदैछ। तपाईँहरूले पहाडी क्षेत्रहरूमा पहिरो गएको पनि थाहा छ। तपाईँहरूले अझैसम्म जनताहरूको लागि के गर्ने सोच गर्दै हुनुहुन्छ? तपाईँहरूले फटाफट भन्नुहोला। तपाईँहरू आफै चाहिँ चिल्लो घरमा बसेर चिल्लो गाडीमा हिँड्दै हुनुहुन्छ कि तपाईँहरू जनताको विषयमा के चिन्ता लिँदै हुनुहुन्छ? जनताले अहिले खान र भरे लगाउनको लागि कपडाको आवश्यकता परिसकेको छ।
अब म तपाईँको लागि के भन्न चाहन्छु भनेदेखि हामीले यो समयमा न त जनता समक्ष जान सक्छौँ, न त हामी के जनताको लागि केही लगिदिन नै सक्छौँ। हामी आफै एकदमै बिजोग भइराखेको छ। छाता ओढ्यो भने हावा आएर उडाइदिइहाल्छ, प्लास्टिक ओढेर गयो भनेदेखि तपाईँको गाडीमा जाने बाटो छैन। त्यस पछाडि प्लास्टिक ओढेर गयो भनेदेखि हामी आफै पहाडी क्षेत्रमा गयो भनेदेखि पहिरोले पुरिएर माइनस होला भन्ने डर छ। तराईमा गयो भनेदेखि फर्केर नआइकन त्यतैतिर पानीले बगाएर लान्छ कि भन्ने डर छ। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले सोध्नुभएको यो प्रश्नको चाहिँ बडो गम्भीर छ। यसको प्रश्नको उत्तर चाहिँ म केही समय पछाडि, म सायद एक महिना पछाडि चाहिँ म दिन चाहन्छु। धन्यवाद।
यो समय र अवस्थाले यो जनाउँछ कि जनता महान छ भन्ने कुरा प्रष्टै देखिन्छ। किनभने माननीय जीवहरू जान नसक्ने ठाउँमा कष्टकर जीवन जिउँदै रहेका सम्पूर्ण जनताहरू नै नेता र माननीयहरू भन्दा पनि आँटिला र महान छन्।